आजको यस एपिसोडमा हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान यानि कि एसआइपी को बारेमा चर्चा गर्नेछौँ। यसका प्रकारहरू, यसका फाइदाहरू र हामीले यसमा लगानी गर्दा हाम्रो दीर्घकालीन रूपमा मान्छेलाई कति लाभ हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम नेपालमा प्रणालीगत लगानी योजना यानि कि एसआइपीले लगानीकर्ताहरूलाई नियमित रूपमा आफ्नो सानो रकम लगानी गरेर दीर्घकालीन सम्पत्ति निर्माण गर्न सहयोग पुर्याउँछ। यसले लगानीकर्तालाई अनुशासित तरिकाले लगानी गर्न प्रेरित गर्छ र कम्पाउन्डिङको शक्तिको सही तरिकाले उपयोग गरेर सम्पत्तिको वृद्धिमा योगदान पुर्याउने गर्दछ। एसआइपी भनेको के हो त भन्दाखेरि एसआइपी भनेको एक यस्तो लगानी योजना हो जसमा लगानीकर्ताले निश्चित अन्तरालमा जस्तै मासिक निश्चित रकम म्युचुअल फन्डमा लगानी गर्छन्। यसले नियमित बचतको बानी विकास गर्छ र बजारको उच्च चढावलाई पनि त्यसको प्रभावलाई पनि कम गर्ने गर्दछ। नेपालमा विभिन्न खाले एसआइपीहरू रहेका छन्, जस्तै कि नियमित एसआइपी, रेगुलर एसआइपी, नियमित अन्तरालमा निश्चित रकम लगानी गर्ने योजना, यो सबैभन्दा सामान्य एसआइपी प्रकार हो। त्यसै गरी लचिलो एसआइपी, फ्लेक्सी एसआइपी लगानीकर्ताले आफ्नो आर्थिक अवस्था अनुसार लगानी रकम घटाउन वा बढाउन सक्ने योजना हो। त्यसै गरी स्टेट अफ एसआइपी रहेको छ, समयको अन्तरालमा लगानी रकम बढाउने योजना जसले बढ्दो आम्दानीसँगै लगानी बढाउन मद्दत गर्दछ। ट्रिगर एसआइपी विशेष बजार स्थितिमा लगानी गर्ने योजना जसले बजारको उतार चढावलाई मानिसले फाइदा लिन सक्दछ। एसआइपीका प्रकारको हामी चर्चा गरिसकेका छौँ। अब हामी एसआइपीमा लगानी गरेपछि लगानीकर्ताहरूलाई के के फाइदा हुन्छ भन्ने कुरा चर्चा गर्छौँ। अनुशासित लगानी, नियमित लगानीले अनुशासन कायम राख्न मद्दत गर्दछ। त्यसै गरी रुपियाँ लागत औसतकरण भनेको तपाईँले लगानी गरेको मूल्यहरू औसतमा आउँछ। बजारको मूल्यको उतार चढावलाई प्रभाव कम गर्नका लागि यो उपयुक्त हुन्छ। त्यसै गरी कम्पाउन्डिङको शक्ति, पूर्ण लगानी गरिएको लाभांश समय सँगसँगै सम्पत्ति वृद्धिमा पनि सहयोग गर्ने गर्दछ। त्यसै गरी सस्तो र लचिलो रहेको छ, कम रकमबाट सुरु गर्न सकिने र आवश्यकता अनुसार आफूले समायोजन गर्न पनि सकिनेछ। सुविधाजनक र स्वचालित डिजिटल प्लेटफर्महरूबाट सजिलै सेटअप गर्न सकिने, बाइसेल पनि गर्न सकिने रहेको छ एसआइपी बाई गर्न प्रायःजसो। त्यसै गरी विविधीकरण, डाइभर्सिफिकेसन, म्युचुअल फन्ड मार्फत विभिन्न कम्पनीहरू, विभिन्न सेक्टरका कम्पनीहरूमा लगानी गरेर आफ्नो सम्पत्तिको जोखिम कम गर्न सकिनेछ। नेपालमा विभिन्न प्रकारका एसआइपीहरू रहेका छन्, हामी त्यसै तिनैको बारेमा चर्चा गर्नेछौँ। एनआइबिएल सहभागिता फन्ड रहेको छ, एनआइबिएल एसएफ रहेको छ। त्यसै गरी सिद्धार्थ प्रणालीगत लगानी योजना एसएसआइएस रहेको छ। त्यसै गरी एनएमबी सरल बचत फन्ड ई रहेको छ, एनएमबी एसबिई रहेको छ। त्यसै गरी एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड एनएडिडिएफ रहेको छ। त्यसै गरी कुमारी सुनौलो लगानी योजना केएसएलवाई रहेको छ। शुभ लक्ष्मी कोष एसएलके रहेको छ। लक्ष्मी फ्लेक्सी क्याप फन्ड एनएफसिएफ रहेको छ। अब हामी नेपालमा चाहिँ हामीले एसआइपी कसरी सुरु गर्न सक्छौँ भन्ने कुरा छलफल गर्नेछौँ। पहिला आफूले ब्याङ्क खाता, डिम्याट खाता र मेरो सेयर खाता पूर्ण रूपमा स्वचालित गरेर राख्नु पर्दछ। त्यसै गरी दोस्रोमा हामीले म्युचुअल फन्डहरू चयन गर्नुपर्छ। आफ्नो वित्तीय, आफ्नो क्षमता अनुसार उपयुक्त म्युचुअल फन्डहरू चयन गरेर त्यसमा आफ्नो लगानी गर्नुपर्दछ। तेस्रोमा भनेको तपाईँले केवाइसी प्रक्रिया, चाहिने कागजपत्रहरू त्यसमा पेस गरिसकेपछि तपाईँको एसआइपीको प्रक्रिया सुरु हुनेछ। अनि त्यस पछाडि तपाईँको आफ्नो फन्डलाई चाहिँ अनलाइन पोर्टल वा कार्यालयमा गएर पनि दर्ता गर्न सक्नुहुनेछ। अनि जस्तै तपाईँले अब त्यसको लगानी तिर्नुपर्छ, महिना महिनामा लगानी तिर्नुपर्छ कि वर्षमा लगानी तिर्नुपर्छ, त्यो आफूले चुज गरेर ब्याङ्क खाता वा डिजिटल वालेट जस्तै ई सेवा, खल्ती, कनेक्ट आइपिएसमा लिङ्क गरेर पैसा तिर्न सक्नुहुन्छ। त्यसै गरी अब कनेक्ट आइपिएसदेखि एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्दा 4 रुपियाँ पैसा काट्यो, ई सेवामा 5 रुपियाँ, खल्तीमा 5 रुपियाँ। अब हामी कर र शुल्कको बारेमा पनि कुरा गर्नेछौँ।
खर्च अनुपात यानि कि एक्सपेन्स रेसियो, म्युचुअल फन्डले लगानी व्यवस्थापनको लागि वार्षिक शुल्क लिने गर्दछ। त्यसै गरी एक्जिट लोड रहेको छ, निर्धारित अवधिभन्दा पहिले युनिट फिर्ता गर्दा यो शुल्क लाग्ने गर्दछ। त्यसै गरी क्यापिटल गेन ट्याक्स पनि लाग्ने गर्दछ। तपाईँले एसआइपीबाट प्राप्त गरेको नाफामा पनि यो कुरा लागू हुन्छ करहरू। अब नेपालमा चाहिँ एसआइपीको चुनौतीहरू के रहेको छ भन्ने कुरा हेर्छ। नेपालमा अब वित्तीय साक्षरता एकदमै कम छ, मानिसहरूमा फाइनेन्सियल लिट्रेसी कम भएको कारणले मानिसहरूले एसआइपीहरू गर्न खोज्दैन, किनकि नेपाल भनेको एउटा अर्ध विकासशील मुलुक हो। अर्ध विकासशील मुलुकमा त्यति मानिसको त्यति धेरै कमाइ हुँदैन। अझ विशेष गरी ग्रामीण भेगहरूमा त्यो कमाइ एकदमै न्यून हुन्छ। सहरी भेगहरूमा मानिसहरू वेल एजुकेटेड भएको कारणले एसआइपीमा लगानी गर्नुहुन्छ, तर ग्रामीण भेगमा त्यो हुँदैन। त्यसै गरी म्युचुअल फन्ड र एसआइपीहरू बारे एउटा स्पष्ट मार्गनिर्देशन नहुनु, जस्तै कुनै कम्पनीहरूले एसआइपीबाट पैसा उठाएर त्यो डिफल्ट पनि गर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यही कारणले गर्दा अनि सीमित म्युचुअल फन्डहरू रहेको कारणले गर्दा अब नेपालमा एसआइपी गरेर तपाईँले सबै पैसा, तपाईँको पैसा नेपालकै कम्पनीहरूमा जान्छ। तपाईँको वैदेशिक कम्पनीहरू विदेशको एसिस्टहरूमा नेपाल सरकारले लगानी गर्न बन्देज गरेको कारणले गर्दा एउटा सीमित विकल्प रह्यो। सीमित विकल्पले गर्दा तपाईँको क्यापिटल ग्रो हुने चान्स एकदमै कम हुन्छ। त्यसै कारणले अब मानिसहरूले आफ्नो एसआइपी नेपालमै लगानी गर्न त्यति रुचाउँदैनन्, किनकि तपाईँको क्यापिटल ग्रो एकदमै कम हुन्छ। बजारको उतार चढाव, बजारमा पनि उतार चढाव हुन्छ। बजार धेरै घट्यो भने म्युचुअल फन्डहरूले लगानी गरेको कम्पनीहरूले उचित प्रतिफल दिन सक्दैन। जस्तै बियर मार्केट हुन्छ कुनै सिनारीहरूमा, बियर मार्केटमा धेरै जसो म्युचुअल फन्डहरूको लगानी सबै त्यही नेप्सेमै लिस्टेड भएको कम्पनीहरूमा हुने गर्दा त्यो लिस्टेड भएको कम्पनीहरूले बियर मार्केटमा त्यति धेरै डिभिडेन्ड पनि दिँदैन। अनि त्यो कम्पाउन्ड जस्तै क्यापिटल गेन अनि तपाईँको पर्सनल त्यो स्टकको मूल्य जति बढ्छ त्यो अनुसारको तपाईँले गेन नपाउँदाको कारणले गर्दा त्यो उतार चढावले धेरै असर गर्न सक्छ। अनि बढिसकेको बेला पनि कुनै म्युचुअल फन्डहरूले झ्याप्प लगानी गर्यो भने, लगानी गरेर झ्याप्प अब कम्पनी यानि कि नेप्से इन्डेक्स नै घट्यो, नेप्से इन्डेक्स घट्यो भने समग्र कम्पनीहरू नै घट्छ। त्यस्तो कारण भयो भने चाहिँ त्यसमा पनि जोखिम हुने गर्दछ। अब हामीले आजको भिडियोमा नेपालमा एसआइपीको बारेमा विस्तृत रूपमा छलफल गरेका छौँ। भिडियोमा केही कमी कमजोरीहरू भयो होला, अब त्यसलाई सुधार गर्ने म बाचा गर्नेछु। अर्को भिडियोमा थप नयाँ जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछु। हस्त धन्यवाद। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस् एवं मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।